छोरीलाई बोकेर म गाउँ गाउँ हिँड्थेँ, गाउँ गाउँ हिँड्थेँ। अनि त्यहाँनिर कति
लाग्दैन, किनभने हामीले एक्लै हामी आमा छोरीले गरेको दुःख हो, हामीले आफै गरेर मेहनत गरेर गराएको चिजमा उहाँलाई कसरी दिने, दिनै मिल्दैन त्यो त।
त्यस्तो मनमुटाव त केही पनि छैन। घर बस्दाखेरि पनि हामी सँगै बस्यौँ, मिलेरै बस्यौँ, कहिल्यै कल झगडा कहिल्यै पनि गरेनौँ। बुवा सानैमा बित्नु भएको, त्यसपछि माइत दुई बहिनी छोरी छौँ हामी, माइतको सम्पत्ति बेचेर ल्याएर
45 वर्षीय नरमाया घरती गुरुङ मधुबन नगरपालिका वार्ड नम्बर 7 प्रगति नगरकी स्थायी बासिन्दा न्यायको खोजीमा सङ्घ संस्था र सरकारी कार्यालयका ढोका चियाउँदै उनले न्याय खोज्न थालेको कथा कुनै सामान्य मुद्दा होइन। यो हो एक जीवित महिलालाई मृत घोषित गरिदिएको राज्य संयन्त्रको गम्भीर लापरवाही र मिलोमत्तको परिणाम। सन् 2080 सालको मङ्सिर 1 गते नरमायाकी सौता मिनमाया गुरुङले बर्दिया जिल्ला अदालतमा निवेदन दिइन्। नरमाया र उनकी छोरी सखा गुरुङलाई मृत प्रमाणित गरिदिए। अदालतले वडा कार्यालयबाट सरजमिन मुचुल्का माग गर्यो, तर त्यस सरजमिनमा नरमाया अझै जीवित छन् भन्ने तथ्य नजरअन्दाज गर्दै वडा अध्यक्ष र सचिवकै मिलोमत्तमा मृत्यु दर्ता सिफारिस भयो। अनि अदालतले पनि झुटो प्रमाणका आधारमा नरमायालाई मृत घोषित गर्यो। झुटो प्रमाणमा मृत्यु दर्ता। मिनमाया गुरुङ जो 2046 सालमा स्वर्गीय सुब्बा गुरुङसँग विवाह गरेकी थिइन्, उनका अनुसार कान्छी श्रीमती नरमाया 2062 सालदेखि घरमै सम्पर्कमा छैनन्, तर साँचो यथार्थ फरक छ। नरमायाले आफ्नी नाबालक छोरी च्यापेर सुब्बाको मृत्युपछि नेपालगञ्ज आएकी थिइन् र त्यहीँबाट सखा ब्युटी पार्लर सञ्चालन गर्दै जीवन निर्वाह गरिरहेकी छन्। आज उनी आर्थिक रूपमा सक्षम छिन्, तर आफ्नै पहिचान र अस्तित्वको लडाईँमा पिल्सिएकी छन्। मलाई श्रीमानको सम्पत्ति चाहिएको छैन, तर मेरो नाममा मृत्यु दर्ता गरेर मारेको प्रमाण बनाउनु अन्याय हो। म न्याय खोजिरहेकी छु। नरमाया घरती गुरुङ। किर्ते कागजातको सजाय तर दोषीहरूलाई सफाई। नरमायाको उजुरीपछि अदालतले मिनमायालाई किर्ते कागजात पेश गरेको कसुरमा रु 15,000 जरिमाना तोकेको छ। वडा अध्यक्ष, सचिव लगायत अन्य जिम्मेवार व्यक्तिलाई सफाई दिइयो। यसरी मुख्य योजनाकारहरूलाई नै उम्काउने र सामान्य जरिमानामै फाइल बन्द गर्न खोजिएको पीडितको भनाइ छ। कसको जवाफदेहिता? यो घटनाले नेपालमा स्थानीय तहका कार्यालयहरूमा कागजी मिलोमत्तो र अदालती प्रक्रियामा झुटो आधारमा न्याय बिगार्ने प्रणालीको वास्तविकता देखाउँछ। नरमायाको अवस्था केवल एउटा उदाहरण हो। देशभर यस्ता कैयौँ नागरिक छन् जो सत्ताको पहुँच भएका व्यक्तिहरूबाट अन्यायमा परिरहेका छन्। निष्कर्ष, नरमाया घरतीको सङ्घर्ष केवल व्यक्तिगत होइन, यो न्याय प्रणाली, स्थानीय प्रशासन र कागजी चलखेल विरुद्धको लडाइँ हो। यिनीहरूको नियत र लापरवाहीका कारण एउटा जीवित महिला कागजातमा मृत बनाइएकी छन्। उनले न्याय नपाएसम्म यो लडाइँ रोकिने देखिँदैन। अब भने नरमायासँग गरिएका कुराकानी जस्ताको त्यस्तै यहाँहरू समक्ष पेश गर्दछौँ।
सुन्दा दुःख लाग्छ नि। अब यत्रो वर्षसम्म दुःख गरेर खाँदा पनि, आफ्नो दुःख गरेर खाँदा पनि खान पाइएन। मेरो यहाँनिर मानव अधिकार हनन भएको छ र छोरीलाई पालन पोषण गर्न पनि गाह्रो भइरहेछ अहिले। व्यवसाय गरेर खाने मान्छे अब व्यवसाय गर्न गाह्रो भएको छ। अदालततिर धाउँदा जाँदा आउँदा त्यहाँनिरको अदालतको व्यवहार देख्दा म एक्लो रहेछु भन्ने महसुस भएको छ।
यो जस्तो तपाईँप्रति देखाएको क्रूरता, एउटा चाहिँ अमानवीय व्यवहार तपाईँको सौताले जुन देखाउनु भएको छ, खास कारण के हो यो व्यवहार देखाउनुमा? तपाईँहरूलाई चाहिँ मृत घोषणा गर्दा आखिर उहाँलाई फाइदा के छ?
फाइदा त उहाँलाई के हुने हो र, त्यही पेन्सनको लागि होला, पेन्सन एकलौटी गर्नको लागि हो। अब उहाँसँग हामीलाई अंश चाहियो भनेर माग्न पनि गएको छैनौँ, अंश ल्याऊ पनि भनेको छैनौँ। खै त्यही पेन्सनकै लागि होला।
श्रीमानको पेन्सनको लागि यतिका नाटक रच्नुभयो भनौँ।
हजुर, त्यसैको लागि हो उहाँले त्यो गरेको, पेन्सनको लागि। चाहिँ गएको थिएँ म, तर ससुराकोमा पसेर आएँ म, त्यो गाविसमा चाहिँ गएन।
जानुपर्ने किन त्यहाँ भनेर म गएन। उहाँहरूले त्यो गरिसकेपछि अब अदालतमा आइसकेको थियो। अदालतमा आइसकेपछि अब न्यायालयमा आएछु, न्याय त पक्कै पनि पाउँछु होला नि भनेर म त्यतै न्यायालयतिर धाएँ। धाउँदा पनि मैले न्याय पाएन त्यहाँनिर।
म थोरै नानीसँग जोडिन चाहन्छु। सायद उहाँ चाहिँ सानै उमेर थियो होला नानीको। कस्तो लागिरहेछ नानु, तपाईँहरूलाई चाहिँ प्रमाणित गरिदिएको छ, मृत घोषित गरिदिएको छ, तपाईँहरू चाहिँ कागजी रूपमा मरिसक्नु भएको छ होइन, तर शरीर जिउँदैछ, कस्तो अनुभूति हुन्छ?
अब कस्तो सबभन्दा सुरुमा सुन्दाखेरि त नराम्रो लाग्यो एकदम। अब किनभने दाइ दिदीसँग बोल्ने अनि घरमा राम्रै थियो, अब ठुलो मम्मीसँगै नबोले पनि घरमा बाजे बजै अब यता मतलब रिलेटिभ्सहरू कान्छो बुवा कान्छो बाजेहरूसँग त बोलचाल हुँदा हुँदा पनि उहाँले चाहिँ किन यस्तो गर्नु भने नराम्रो लाग्थ्यो, नराम्रो पनि लागेको थियो। अब त्यही नराम्रो लागेको थियो।
नराम्रो लाग्यो है।
हजुर
तपाईँ तर जीवितै हुनुहुन्छ, हिँडिराख्नु भएको छ होइन, आफ्नो दैनिक काम गरिराख्नु भएको छ, आफ्नो दैनिकी जीवन बिताइराख्नु भएको छ, तर कागजी रूपमा तपाईँलाई चाहिँ मृत घोषित गरिदियो। यो मानवता हरायो भनौँ हामीले, के के भनौँ?
हजुर, मानवता हराएकै हो।
मानवता हराएकै हो है।
हजुर।
दिदी, अलिकति तपाईँको जस्तो विवाह भयो होइन, विवाह भइसकेपछि तपाईँको दिदीसँग त्यस्तो नराम्रो व्यवहार अथवा चाहिँ उहाँसँग मनमुटाव हुने खालको त्यस्तो केही छ र सम्झिने खालको?
त्यस्तो मनमुटाव त केही पनि छैन। घर बस्दाखेरि पनि हामी सँगै बस्यौँ, मिलेरै बस्यौँ, कहिल्यै कल झगडा कहिल्यै पनि गरेनौँ, लछार मछार कहिले पनि गरेनौँ, नराम्रो कहिल्यै पनि भएन। तर उहाँहरूले मलाई गर्ने व्यवहार चाहिँ अलि गर्नुहुन्थ्यो। अब के अरे यसलाई खान नदिए हुन्थ्यो, लाउन नदिए हुन्थ्यो, यसलाई कसरी हुन्छ वञ्चित गराउन पाए, यसलाई भगाउन पाए हुन्थ्यो, यसको आमा छोरीलाई मार्न पाए हुन्थ्यो भन्ने त्यस्तो गर्नुहुन्थ्यो। धेरै यस्तो भोगाइहरू धेरै भोगेँ। त्यहाँनिर मलाई बाँच्न बहुत गाह्रो भयो, धेरै गाह्रो भयो। कति कति गाउँघरकाले मलाई सपोर्ट गर्थे, खाना पनि राम्रोसँग पाउँथेन म त्यहाँनिर। छोरीलाई बोकेर म गाउँ गाउँ हिँड्थेँ, गाउँ गाउँ हिँड्थेँ। अनि त्यहाँनिर कति गाह्रो भएको थियो। अनि श्रीमान बित्नुभयो। श्रीमान बितेपछि पनि मैले धेरै दुःख पाएँ। पाएपछि पछि फेरि यता ससुराले सपोर्ट गर्नुभयो। त्यहाँबाट पछि सबै यो गाविसको कागज जागज दुइटैकै नाममा दिनुहोस् भनेपछि दुइटैकै नाममा सबै दिएपछि अनि बराबरै पेन्सन खाने भयो, माथि गएर बनायो। त्यसपछि फेरि त्यो गरिसकेपछि पेन्सन बनाएपछि अब म यहाँ धेरै देउरानी जेठानीहरू पनि धेरै यो घरमा म टिक्न सक्दैन, म आफ्नै दुःख गरेर खान्छु भनेर अनि म छोरीलाई ल्याएर यता कान्छा ससुरासँग सल्लाह गरेर म चाहिँ नेपालगञ्ज बस्छु, छोरीलाई उतै पढाउँछु ल्याउँछु, म यहाँ बाँच्न सक्दिनँ, गाह्रो भयो भनेपछि हुन्छ भनेर अनि पछि यता आएर म पसल 63 64बाट म यहाँ पसल गरेर बसेँ। अनि छोरीलाई पढाएँ लेखाएँ। त्यति बेला 1200 पेन्सन थियो, खान न त्यतिखेर। अनि कोठा भाडा 1500, सटरको भाडा 2500 तिर्न नसकेर मलाई कति गाह्रो हुन्थ्यो। साथीभाइ दिदीबहिनीहरूसँग मैले साँझ खाना नपाउँदा म भोकै बसेर पनि छोरीलाई चाहिँ एक छाक भात दिनु भनेर मागेर खुवाएको अवस्था पनि छ। अहिले दुःख गर्दा गर्दै यहाँसम्म आएँ। यहाँ आएपछि अहिले मलाई गरेको खाएको रिस लाग्यो त होला। अनि अब
अहिले व्यवसाय गर्न लागेको निकै समय, लामो समय भयो। तपाईँले जस्तो आफ्नो श्रीमानले कमाएको सम्पत्तिमा हक जताउनु भएको छ, त्यो सम्पत्तिको पाउनुपर्छ भनेर तपाईँले केही पहल गर्नुभएको छ, के के छ?
नै मैले पहल गरेको छैन, चाहियो पनि भनेको थिएन। अब उहाँहरूले आफै अझै उल्टै मबाट चाहियो भनेर अंश मुद्दा हाल्नु भएको छ मेरो दिदीले।
त्यो सम्पत्ति कसको हो? तपाईँले आफै स्वयं कमाएर तपाईँले चाहिँ जोखो गरेको हो कि अथवा तपाईँको श्रीमानबाट भाग परेको हो? उहाँले जस्तो तपाईँको दिदीले अहिले मलाई अंश चाहियो भनेर तपाईँमाथि मुद्दा हाल्नु भएको छ नि, जस्तो तपाईँले कमाएको, आफैले कमाएको सम्पत्तिलाई उहाँले चाहिँ हक जमाउनु भएको हो कि श्रीमानबाट ल्याउनु भएको तपाईँले?
होइन, श्रीमानबाट केही पनि ल्याएको छैन। मेरो माइतमा छ सम्पत्ति, बुवा सानैमा बित्नु भएको। त्यसपछि माइत दुई बहिनी छोरी छौँ हामी। माइतको सम्पत्ति बेचेर ल्याएर मैले यहाँ जग्गा किनेको, घर बनाएको। अनि केही कुरा हजुर, केही कुरा अब आफूले कमाएर अनि अब लोनिङ छ, लोन गरेर ब्याङ्कदेखि त्यही
आफ्नै कमाइले बनाउनु।